ल है, आज चाहिँ मङ्सिर 27 गते हाम्रो यहाँ खतरा अभियान भइरहेछ। यहाँ चाहिँ विशेष गरी पाइप अन्डरग्राउन्ड गर्न सबैजना तैनात हुनुहुन्छ यहाँनिर जङ्गलैभरि श्रमदाताहरू। ल यहाँ मणि दाई डटफट गरिराख्नु भएको छ, यतिको चाहिँ हुनु पऱ्यो है दाई। यहाँ चाहिँ एकदम खतरा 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 दिइराख्नु भएको छ, जङ्गलैभरि श्रमदाताहरू, जङ्गलैभरि। यहाँ हाम्रो माकुम सर, ल है यतिको डटफट हुनु पऱ्यो है। ल
हो, पक्कै पनि कोका अनलाइनमा तपाईँलाई हार्दिक स्वागत छ। आज
ल यसरी चाहिँ अनि केही भन्नुहुन्छ हाम्रो कैलाश सरलाई? तपाईँको जिग्री।
अब केही भन्नुभन्दा पनि यति बेला चाहिँ हामी आज मङ्सिर महिनाको 27 गते सोमबारको दिनमा यति बेला बाह्र क्षेत्र नगरपालिका वडा नम्बर 1 को फुलबारी र चावाचाको बिचमा बाङदेलबारीमा हामी यो पुरिरहेको छौँ, जहाँ चाहिँ हिन्दूपति दरबारको क्षेत्र पनि यहाँनिर पर्दछ।
हजुर।
एउटा ऐतिहासिक तथा भनौँ न पौराणिक पृष्ठभूमि बोकेको यो ठाउँमा आफैमा पनि गौरवको विषय त छ नै। यद्यपि पनि अझै त्योभन्दा अर्को गौरवको कुरा भनेको चाहिँ कोका अथवा बर्खादेखि आएको यो पवित्र पानी पाइप होइन, पवित्र जलको पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्ने कामहरू हामी गरिरहेका छौँ निरन्तर रूपमा। अहिले सुखायाम लागेसँगै पत्थर झरेर चाहिँ भनेको हाम्रो पाइपलाई क्षति पुर्याउने सम्भावना त उत्तिकै प्रबल छ भने सुखायामले हामीलाई अहिले यो पाइप अन्डरग्राउन्ड गर्नलाई केही सकस त परेको नै छ, किनकि अब पानी परेर भिजेको भए कमलो हुन्थ्यो। यद्यपि पनि हाम्रो दायित्व र हाम्रो काम अथवा श्रमदाताहरूको यो एउटा काम गर्ने हुटहुटी, जसको कारणले गर्दा पनि आज यत्तिका धेरै चाहिँ श्रमदाताहरू उपस्थित रहनुभएको छ, यो आफैमा पनि खुसीको कुरा हो। र चाहिँ अब हामी आज कति काम गर्न सकिन्छ हेरौँ, देखा जाएगा। र काम गर्ने सन्दर्भमा कुनै कम्प्रोमाइज छैन। र तपाईँको मिडिया मार्फत, तपाईँ कोका अनलाइन मिडिया मार्फत मेरो पनि सानो कुरा भनाइराखिदिने र चाहिँ श्रमदाताहरूले कसरी काम गरिरहेछ कहाँ भन्ने एउटा प्रचार प्रसार गरिदिनु भएकोमा पनि तपाईँ र तपाईँको मिडियाप्रति हामी आभारी छौँ।
सबैजना श्रमदाताहरू तैनात हुनुहुन्छ होइन त? ल हस् त, thank you.
धन्यवाद।
हाम्रो एकदम हाम्रो एनर्जेटिक हाम्रो माकुम सरले चाहिँ यसरी आफ्नो यो आजको फिल्डको बारेमा बताइसक्नु भएको छ र उहाँ पनि तैनाथै खटिराख्नु भएको छ। यहाँ हाम्रो मणि दाईले पनि एक दुई शब्द त हान्नै हुन्छ होला, किन भने हाम्रो कोका मिडियासँग एकदम सामिप्य छ उहाँको। ल दाजु के भन्नुहुन्छ हाम्रो कोका अनलाइन मिडियालाई? ल उभिएर एकचोट हान्नु पऱ्यो है, 5 मिनट
कोका अब मिडिया अनलाइनलाई यसरी नै काम गरेको देखाउन चाहन्छु म।
हो। ल है,
काम गरेको गरे गर्नुपर्छ, अरू त्यो कुरा त्यस्तै हो होइन।
काम कुरा कम काम बढी होइन त?
हामी चाहिँ कस्तो भने एउटा जे काम गर्दाखेरि पनि इतिहास रच्ने काम मात्रै गर्छौँ क्या। त्यसले गर्दाखेरि कोकाले पनि इतिहासै रच्छ जस्तो लागिरहेछ मलाई त एकदमै, किनकि कोका नामै कोका होइन, कोका अनलाइन मिडिया भनेको इतिहास रच्छ पक्कै पनि।
ल ठिक छ, ठिक।
यहाँ कोकाबाट आज जल पानी आएको पाइपलाई चाहिँ अन्डरग्राउन्ड गर्दैछ। यो मिडियामा जाने बित्तिकै पक्कै यो चाहिँ देशव्यापीले चाहिँ एकदमै माया गर्नेछ भन्ने मलाई लाग्छ। त्यसै गर्दाखेरि जहाँ हाम्रो कोका अनलाइन छ त्यहाँ चाहिँ एकदम काम व्यापक रूपले सबै कुरा के छ भने कोका अनलाइन मिडिया भनेको जस्ताको तस्तै दुरुस्तको दुरुस्तै निकालिदिने एउटा मिडिया पनि हो।
काम भव्य भइरहेछ होइन त दाजु आजको?
त्यसले गर्दाखेरि यो अहिले यो पाइप
सत्य सत्य तथ्यमा टेकेर होइन त?
चाहिँ हामी अन्डरग्राउन्ड गर्नु लागिरहेछौँ। यत्तिकै साह्रो भइसकेको रहेछ कि यो बाँझो जोतेको भने चौखण्ड भइसक्यो होइन। त्यसले
पानी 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 त छँदै छैन उयसमा भन्नाले माटोमा है, पाइपमा त पानी बगिरहेछ।
गर्दाखेरि यो चाहिँ एकदमै ऐतिहासिक काम भइरहेको छ, ऐतिहासिक काम भइरहेछ। यत्रो हाम्रो श्रमदाताहरू सामेल भइरहेको छ, विकास प्रेमी देश प्रेमीहरू सबैजना हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी एकदमै युद्ध स्तरले हामीले काम गरिरहेछौँ। एकदम उहाँलाई चाहिँ एकदम सम्मान छ र यसै गरी चाहिँ नि यो हाम्रो कामलाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु सबैजना देशप्रेमीहरू एकदमै।
ल ल ल ल हाम्रो दाइको भनाइ पनि एकदम सबै श्रमदाताहरूलाई चाहिँ सम्मान स्वरूप काम गरिदिने श्रमदाताहरूलाई चाहिँ धन्यवाद दिन चाहनुहुन्छ।
ल ओके छ, धन्यवाद।
ल यसरी चाहिँ ल टनै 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 श्रमदाताहरू टनै कोका पाइप अन्डर गर्न यहाँ हाम्रो मिडिया के अरे हाम्रो डायमन्ड पनि खतरा दिइरहेको। ल यसरी सबै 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 सबैजना यहाँ दिदी दिदी बहिनीहरू ल है ल है ल है यतिको चाहिँ हुनु पर्यो। विकास सर
त्यसै आउनु तल छ, त्यही माथि फेरि तल पछि गाह्रो होला नि त
हजुर के अरे
होइन के पानी तल गहिरो छ भने
झर्दैन भनेर तर एकचोटि ट्राई गरौँ, भएन भने गाह्रो लाउनुपर्छ हौ दाजु।
गाह्रो लाउनुपर्छ भएन होइन। ल यसरी चाहिँ सबैजना तैनात हुनुहुन्छ। ल जङ्गलैभरि जङ्गलैभरि पाइप अन्डरग्राउन्ड गर्ने काम, जङ्गलैभरि जङ्गलैभरि।
तर आगोले चाहिँ कहीँ कोही भेट्दैन।
ल यसरी चाहिँ जङ्गलैभरि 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 जङ्गल। ल है विक्रम सर यतिको चाहिँ डटफट हुनु पऱ्यो है। ल जङ्गलैभरि जङ्गलैभरि जङ्गलैभरि। यहाँ जरै जरा भएर होइन अलिक गाह्रो। ए ल यहाँ हाम्रो खतरा हाम्रो सरहरू हुनुहुन्छ है त। ल यसरी चाहिँ दिँदै हुनुहुन्छ यहाँ। नमस्कार। होइन अस्ति कति बजी आइपुग्नु भयो? ए तपाईँ त जानु भएन होइन? धनकुटा। म त ए ल ल ठिक छ। यसरी बिस्तारै अब ठिक हुन्छ। श्रमदाताले सबै राम्रो साम्रो सबै गर्छ होइन त। ल हाम्रो बहिनी खतरा दिइराख्नुहुन्छ। ल यसरी चाहिँ जङ्गलैभरि श्रमदाताहरू, यो विशेष गरी चाहिँ कोका खानेपानी समायोजना 1 र 2 लाई चाहिँ अन्डरग्राउन्ड गर्न यसरी हामी तैनात छौँ है त। जङ्गलैभरि जङ्गलैभरि जङ्गलैभरि। ओहो हजुर ल है ल है ल है जङ्गलैभरि जङ्गलैभरि यसरी जङ्गलैभरि श्रमदाताहरू हुनुहुन्छ है।
हुँदैछ हजुर काम हजुर।
तपाईँहरू चाहिँ पनि अब धरानको पानीलाई चाहिँ निरन्तर समस्यालाई चाहिँ समाधान गर्नलाई चाहिँ पानी धरानमा चाहिँ खानलाई चाहिँ पिउनलाई चाहिँ यसरी हामीलाई चाहिँ सुविधाको लागि चाहिँ अन्डरग्राउन्ड गर्दैछौँ त। ल जङ्गलैभरि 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 ल जङ्गलैभरि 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 हामीले चाहिँ यहाँ पहिलेको मेलो यहाँ थियो पुगेको थियो भने अब यहाँबाट चाहिँ सुरु गरेर अगाडि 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 फुलबारी एरियादेखि उता चावाचातर्फ मुहानतर्फ लागेको छौँ है त। ल यसरी टने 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 श्रमदाताहरू पाइप अन्डरग्राउन्ड गर्दै धरानको विकासको लागि, नगरको विकासको लागि र राष्ट्रको विकासको लागि यसरी सबै श्रमदाताहरू आफ्नो तर्फबाट श्रमदान गरिराख्नु भएको छ देशको लागि, नगरको लागि र राष्ट्रको लागि है त। Thank you thank you thank you thank you. ल सबैको जय होस्। Thank you. ओहो दाजु सर यहाँ पो हुनुहुन्छ? ल है यतिको डटफट हुनु पऱ्यो है दाजु। ल त्यही त। ल ल हाम्रो दाइ पनि यहाँ खतरा भिडिराख्नु भएको छ। ल सबैजना तैनात हुनुहुन्छ है त। सबैको जय होस्। ल thank you thank you. ल है।
आज 2082 साल मङ्सिरको 27 गते भएको श्रमदातामा उपस्थित सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले धेरै कुराहरू गरिरहेका छौँ र आज म सर्वप्रथम तपाईँहरूलाई केही कुराहरू भन्न लागिरहेको छु। फर्स्ट सेफ्टी तपाईँ हामी सबैले ख्याल गर्नुपर्छ। काम ठुलो काम पनि हो, तर सेफ्टी आफूले आफू पहिले सेफ्टी रहनु होला। यो सानो नानीहरू, हाम्रो जेनजीहरू साह्रै अप्ठ्यारो ठाउँतिर नगइदिनु होला र हाम्रो वृद्ध आमाहरू बाउहरू हुनुहुन्छ, उहाँहरू पनि किचनमै बसिदिनु होला। यो पनि अलिक अप्ठ्यारो छ, अप्ठ्यारो होला। त्यस कारणले गर्दा यहाँहरूलाई यहाँ किचनमा सघाएर चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गरेँ।
तिमी मेरो आज
एकछिन नबोल्नुहोस् भनेको सुन्नु भएन? अगुवा साथीहरूले अलिकति कन्ट्रोल गर्नु पर्यो। तपाईँहरूलाई मैले मेरो लागि भने होइन, तपाईँ हामी सबैको लागि अलिकति नबोलिदिनु। 5 मिनट मैले समय मागेँ, अगुवाई गर्ने साथीहरूले हेरिदिनु पर्यो। र हामीले श्रमदानबाट यो धरानबाट श्रमदान सुरु गरेर अहिले नेपालको विभिन्न ठाउँमा भइरहेको यहाँलाई सहस्र जानकारी छ। तर धरानमा सुरु गरे, धरानमा चाहिँ कम्ती कम्ती जस्तो हुँदै गइरहेको छ। हाम्रो नगर प्रमुख आएको दिनमा चाहिँ आउने हो कि मैले धेरै त्यस्तो देखिरहेको छु। आदरणीय श्रमदाताज्यूहरू, हामीले श्रम हाम्रो मेरो व्यक्तिगतको लागि होइन, तपाईँ हामी सबैको लागि हो। हामीले सुरु गर्ने, तर यहाँ धेरै मैले श्रमदाताज्यूहरू त्यस्तो लागिरहेको छ।
तपाईँहरू जिम्मेवारी पदमा रहेर तपाईँहरू विशेष गरी मैले पदाधिकारीहरू नआएका देख्दैछु। पद हामीलाई चाहिएन, मलाई पद पुगेन भनेर रुष्ट भएर बस्ने काम गरेपछि खै यता देखिएको छैन केही हाम्रो मुहारहरू। सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, हामी हिजो पदको लोभले गर्दाखेरि विभिन्न कालखण्डमा विभिन्न कुराहरू भइरहेको छ। त्यसकारण आदरणीय सम्पूर्ण नगरवासीलाई यो हामी एक कसैको लागि, कसै जातको लागि, कसैको पार्टीको लागि, कसै चाहिँ के अरे धर्मको लागि होइन, यो समग्र हामी तपाईँ सबैको हो। त्यस कारणले आदरणीय नगरवासीलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामीले गरिरहेको कामलाई निरन्तर लिउँ। हाम्रो पार्टी अध्यक्ष, हाम्रो नगर प्रमुखज्यूले अहिले हामीले धेरै कुराहरू दिएर जानुभएको छ, तर त्यसले जीवन्त राख्ने कि नराख्ने हो? राख्ने हो भने सबैको उपस्थिति हुनु पर्यो। नोडक्समा पनि म हेर्दैछु त्यो धेरैजना कम्ती कम्ती भइरहेको छ। त्यो उहाँ नगर प्रमुखको लागि मात्रै होइन, हाम्रो पार्टी अध्यक्षको लागि मात्रै होइन, हामी सबैको लागि। हामी सबैले आफ्नो मनले सोचेर अगाडि बढ्न सम्भव छ। यहाँलाई मैले जहिले पनि भन्ने गर्छु, म एक्लैले केही हुँदैन, हाम्रो पार्टी अध्यक्ष एक दुईजनाले केही हुँदैन। तपाईँ श्रमदाता सबैको सहयोगको कारण हाम्रो हरेक क्याम्पेनहरू सफल भएको यहाँलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले हामीलाई सदा साथ दिइरहनु भएको छ, तर अहिले केही हप्ता हामीले हेरिसकेका छौँ। हामीले सोच्ने कुरा हो, अब भोलि हाम्रो पार्टी अध्यक्ष केन्द्रतिर जानुहुन्छ, धरानमा यी विभिन्न अभियानहरूलाई यत्तिकै यथावत राख्ने हो होइन होला नि त। होइन भने तपाईँ हामी सबै मनबाट जाग्न पर्यो। एक घन्टाको लागि, एक दिनको हप्तामा एक दिनको लागि एक घन्टा दुई घन्टा कति सकिन्छ आएर श्रमदान गर्दा हुन्छ। त्यहाँ पनि तपाईँले ठुलो ढुङ्गा बोक्नुपर्छ, धेरै खन्नुपर्छ भन्ने होइन। तपाईँले सक्ने जति काम, तपाईँले जति सक्नुहुन्छ, बोक्नु सक्नुहुन्छ, त्यति कुरा चाहिँ बोक्नको लागि म उठाउनको लागि यहाँहरूप्रति म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले हाम्रो नगर प्रमुखज्यूले देखाउनु भएको मार्गदर्शनलाई जीवन्त राख्नको लागि आम नगरवासीको सहयोग चाहिन्छ मलाई र हामीलाई। यो नगर मेरो मात्रै होइन, हामी सबैको नगर हो। त्यस कारण यो कुरालाई हामीले जीवन्त राख्ने कि नराख्ने? बाहिर बाहिर अहिले तपाईँहरूले सुनिरहनु भएको छ, धेरै हर्क साम्पाङ गएपछि श्रमदान हेरौँ न भन्ने साथीहरूको छेउमा तपाईँहरूको यस्तै कुराहरू छ। तपाईँहरूको उपस्थिति यही हो। म ती दलका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूमा आउनुपर्छ। हामी सबैको धरान हो, हामी सबैको श्रमदान हो, हामी सबैले विकासै कुराहरूमा, सबैको राम्रो काम गर्ने कुराहरूमा सबैले साथ दिनुपर्छ। तर आदरणीय श्रमदाताज्यूहरू, मलाई के लागिरहेको छ भने अहिले अलिक केही हो कि कम्ती भएको हो कि खास खास मान्छेहरू उपस्थिति नभएको हो कि जस्तो लाग्छ। त्यस कारणले आदरणीय श्रमदाताज्यूहरू, हजुरहरूको सहयोग साथको आवश्यक छ र हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने कुरो मलाई पूर्ण विश्वास छ। हामीले काम गर्दै गर्दा धेरै कुराहरूमा माथि तल हुन्छ, त्यसमा तपाईँ हामीले ठुलो माइन्ड गर्नु हुँदैन, ठुलो चाहिँ कुरा लिनु हुँदैन। हामी सबै मिलेर, हामी सबै भएर नै हामी यो श्रमलाई जीवित राख्नुपर्छ। हामीलाई थुप्रै कुराहरू हाम्रो नगर प्रमुखले दिएर जानुभएको छ, त्यसलाई चाहिँ हामीले जीवन्त राख्नका लागि हामी सबै लागि पर्नुपर्छ। म एक्लै लागि परेर हुँदैन। र म भन्न चाहन्छु, हाम्रो छोरी चेलीहरूले थुप्रो सहयोग गर्नुभएको छ। तपाईँहरू सबै आफ्नो घरको विभिन्न कुराहरूलाई मिलाएर आउनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद र एकताल जोरदार तालीले स्वागत गरौँ, उहाँहरूलाई सम्मान गरौँ। र विशेष गरी मलाई सहयोग गरिरहने हाम्रो टिमका अगुवाई श्रमदाताज्यूहरू, मेरो आदरणीय दाजुहरू हुनुहुन्छ, मेरो आदरणीय भाइहरू, सबैको मैले नाम लिन चाहिनँ। मैले नाम लिँदै गर्दाखेरि फेरि एउटाको नाम छुट्छ, फेरि म जस्तै रुष्ट भएर पर बस्नुपर्छ। त्यस कारणले गर्दा म सबैको नाम लिन चाहिनँ। अगुवाई गर्ने श्रमदाताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
भन्न चाहन्छु। फेरि एकताल जोर ताली बजाऊ र सबैले आफ्नो सम्झेर एक दिन चाहिँ आएर सहयोग गर्नु यहाँ नगरवासी हाम्रो श्रमदाताहरूसँग मेरो विनम्र अनुरोध छ। आज हामीले धेरै काम गरिरहेका छौँ, धेरै कुराहरू यो धरानबाट सन्देशका कुराहरू अगाडि बढाइरहेका छौँ। यसमा तपाईँ सबैको सहयोग छ। यहाँ म एक्लै, हामी केही व्यक्तिले मात्रै हुने होइन। त्यस कारणले गर्दा सम्पूर्ण श्रमदाताज्यूहरू फेरि पनि म तपाईँहरूलाई यो नगरमा नगरका विकासका कुराहरू, सुशासनका कुराहरूमा सदा तपाईँहरूको सहयोग साथको आशा राखेको छु र हरेक कुराहरूमा म नगरवासीसँग एकसाथ रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले हामीले विभिन्न वडाका टोल टोलमा गएर हामीले समितिहरू गठन गरिरहेका छौँ। यसमा विशेष गरेर नगर समितिका सदस्यज्यूहरूको ठुलो भूमिका हुन्छ। यहाँहरूको सहयोग मिलोस्। अहिले केही साथीहरूले दिइरहनु भएको छ, हाम्रो दाजुहरू आदरणीय दाईहरूले गरिरहनु भएको छ र त्यसमा तपाईँहरू सम्पूर्ण नगरका वडाका चाहिँ हाम्रो नगर समितिका हरेक प्रत्येक वडाका जो सदस्य हुनुहुन्छ, नगर सदस्य हुनुहुन्छ, हुनु त हामी सबै हो, तर जो नोमिनेसन भएर बस्नु भएको छ उहाँहरूको ठुलो सहयोगको पनि मैले आशा लिएको छु। र अन्त्यमा म के भन्न चाहँदैछु भने हाम्रो नगरको, हाम्रो पार्टीको यो जुन कार्ड छ हाम्रो, त्यो कार्डको लागि हाम्रो धरान 16को धरान 11, सरी धरान 11को शान्ति न्यु पशुपति लाइनमा भएको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यहाँ हाम्रो अफिसमा शनिबार बाहेक हाम्रो उपाध्यक्षज्यूहरू, हाम्रो सचिवज्यूहरू त्यहीँ हुनुहुन्छ, उहाँहरूले बाँड्ने क्रम जारी छ र सम्पूर्ण नगरवासीले तपाईँहरूले सदस्य कार्ड लिइदिनु हुन पनि म यही ठाउँबाट यहाँलाई विनम्र अनुरोध गर्दछु। र सदस्य कार्ड ल्याउनको लागि दुईटा फोटो र एउटा नागरिकताको फोटोकपी पनि साथमा ल्याउनु होला। र ठिक छ, बाँकी कुरा केही कुराहरू अब हामी मेरो कुरा करिब करिब यति नै हो। भरे हाम्रो खाना यतापट्टि पाक्छ, यहाँ खाना खायो भने फेरि हामी बस यही बाटो जाने कुरा भएको छ। त्यो भरे टेक्निकल कुराहरूमा यहाँ हाम्रो साथीहरूले, अगुवाई गर्ने साथीहरूले भन्नुहुन्छ, त्यही अनुसार हामी गरौँला। खाना चाहिँ यो परतिरपट्टि घर छ एउटा, त्यो चौरमा पाक्ने जानकारी भएको छ। र अब अहिले काम गर्दाखेरि हाम्रो माकुमज्यू हुनुहुन्छ सबसे अगुवाई गर्ने, त्यहाँदेखि हाम्रो सम्पूर्ण अगुवाई गर्ने साथीहरू सबैको मैले नाम लिएर फेरि सबै साथीहरू हुनुहुन्छ, उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ र सहयोगको लागि धन्यवाद भन्दै अब हाम्रो एउटा गीत, हाम्रो जो श्रमको गीत छ, अनि मैले यो गीत बजाउनको लागि हाम्रो सचिवज्यूलाई म आग्रह गरेर हामी सबैले गीत गाएपछि खाजा खान्छौँ। खाजा खाएपछि फेरि हामी बिस्तारै तलतिर जान्छौँ। सेफ्टीको साथमा जानुपर्छ है, जोगिनु होला, हतार नगर्नु होला, काम बिस्तारै हुन्छ तर सेफ्टी हुनु पर्यो, चोट लागेको हुनु पर्दैन। र सबैजनाले खाजा खाएर बिस्तारै ओह्रालो जानुपर्छ, माकुम सरले भन्नुहुन्छ। लु सचिवज्यू गीत बजाइदिनु होला। म मेरो गाउने दिन्छ फेरि आज, अघि नै भन्नुहुँदै थियो थुप्रै साथीहरूले म गाउने भए आज। ल
ल आज चाहिँ श्रमबार यसरी चाहिँ भव्य भइरहेछ है त। यो चाहिँ फुलबारी एरियामा र चिया।
हजुरहरूको हात सबै मासतिर होस्। सबै हाम्रो नगर प्रमुखले हामीलाई दिनुभएको उपहार।
Thank you, thank you.